जसरी हुन्छ होइन, ठिक छ, केही फरक पर्दैन।
भन्नु न,
उहाँले के भन्नुभयो भने अब माथिको आदेश छ होइन, माथि अब अहिले गृहमन्त्रीकै अहिलेको आदेश छ अरे दुरेन राईज्यूलाई चाहिँ जम्मा 300 जना नेपालभरि पक्र्ने छ अरे, त्यसमा दुरेन राईज्यू एकछिन छिर्ने ठुलो कुरो भएन, हामी पाँचजना यहीँ छौँ।
हामी 60 जना छिर्दिउँला नि।
अनि 360 जना त हुन्छौँ नि, धेरै कहाँ हुन्छौँ त फेरि?
पाँचजना हामी यहीँ छौँ, अहिले पनि तपाईँहरू
अनि यो अभियन्ताको 300 जना
300 जना पक्राउँछ, हामी 100 जना थपिने, 300 400 जना।
एकछिन ल, एकछिन, बोल्नु तिमीले।
आदेश आएको, कसले आदेश
भन्नु न, भन्नु। एकछिन, बोल्नु तिमीलाई, बोल्नु तिमीलाई।
अहिले हाम्रो केही छैन यो, अहिले हामीले जनविद्रोह निकालेका छैनौँ। अहिलेसम्म हामीले उहाँको भनाइ मानेर हामी आज दिनभरि शान्तपूर्ण आन्दोलनमा छौँ नि त, केही छ आन्दोलन छैन नि त। हामीलाई बिना कारण राखिएको छ होइन, त्यो कारण खोजेर हामी पत्ता लगाउँदैछौँ। अब अहिले चाहिँ के छ भने राजनीति इस्यु बनाइदिनु भएको छ। राजनीति इस्युले एक राति बस्दिनुहोस् न भनेर बेसी साहबले यहाँ रिक्वेस्ट गर्दै हुनुहुन्छ, त्यसको लागि पनि हामी रिक्वेस्ट गर्दैछौँ। अबको 10 मिनटमा हजुरले निर्णय पाउनुहुन्छ।
बेसी त पछाडि त अब 10 मिनट पछाडि उसलाई नछोड्ने भन्ने आउँछ।
होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने नछोड्ने त पक्राउ पुर्जी जारी गर्नु पर्यो नि त, गल्ती गरेकोलाई पो गल्ती भित्र
त्यही त भनेको त।
तपाईँहरू त हाम्रो अभियन्ताको मान्छे हो नि त, प्रशासनको मान्छे अगाडि आउनु नि त, हाम्रो यहाँ मिडियाको साथीहरू पनि हुन्छ, उसलाई किन राखेको भन्ने कुरो
रिजन चाहिँ दिनु पर्यो नि त, अरूभन्दा पनि रिजन आएपछि सकिगयो नि कुरोहरू।
रिजन केही छैन।
अनि किन राख्नु?
किन चाहिँ राख्नु? थाना के सबैलाई थुन्न लागि मात्र भन्ने हो?
माथिबाट
प्रशासन के थुन्न लागि हो?
गरोस् न।
सरकारले नीति चलाउने, ऊ आफू अमेरिका गएर बस्ने, सकिने नीति सबै।
के पुलिस प्रशासनको मान्छेहरूका के भ्रष्टाचारी गरेको छैन? यिनीहरूले खाएका जागिरको पैसा के ब्याङ्कमा ब्यालेन्समा छैन? दुई मान्छेहरू राखेका मान्छेहरूलेबाट माथि लगाएका छैनन्, आपत्ति छैन उहाँहरूलाई चाहिँ।
एकैछिन, अब 10 मिनटपछि यसको निर्णय गरौँला। अब हामी यता नछोड्ने नै हुनुभएको छ भने हामी 6-7 जना यहीँ बस्छौँ होइन। अब त हामी त 6-7 जना बसेपछि त किनभने दाइलाई त बिहान निकालेर लिएर जान्छौँ भन्ने हाम्रो धारणा छ।
तपाईँहरू 6-7 जना मात्र बसेर भएन नि त।
भएन त, हामी सबै बस्ने नि त एकैचोटि लटमा। 100 जना हाल्नुहोस् न त।
नआत्तिनु न, नआत्तिनु, आत्तिएर काम छैन।
सबलाई सुताउनुहोस् न त भित्रै, सकिएको त सुत्ने कुरो त।
भ्रष्टाचारीहरूलाई चाहिँ खुला गरेर राख्ने,
आत्तिनु पर्दैन।
सिमाना मिच्नेलाई छोड्ने,
एउटा काम गरेर गर्छु, एउटा सीमा एउटा केही नभएका मान्छेहरूलाई चाहिँ उँभो लगाउँछु भनेर तातेका भाइहरू साथीहरूलाई राखिदिने।
भोलि बिहान 5 बजीसम्म नारा लगाइन्छ, फेरि रोडमा गाडी साडी सबै बन्द हुन्छ। बिना कसुर मान्छे राख्न पाउँदैन भन्ने कानुनले बनाएको छ नि त।
कानुन त जसको पैसा छ त्यसै आउने कानुनमै नेता छन् त ती भ्रष्टाचारी चोरहरू।
छैनौँ। दुर्गा प्रसाईलाई पक्राउ पुर्जी आउनु भएको छ, उहाँले पक्राउ खानु भएको छ, हामीलाई चाहिँ कुन चाहिँ पक्राउ पुर्जी आएको छ र हामीलाई थन्किनु
हो, त्यही हो त। हो, त्यो त भनेको त।
त्यसैले नआत्तिनुहोस्, राजनीति इस्यु बनाउनु भएको छ। हामी 10 र बाहिर निक्लिन्छौँ है।
के हामी त गनसँग डराउँदैनौँ
ल
यस्ता पनि हुन्छ यार।
एकछिन शान्त बस्नु, शान्त रे। 10 मिनटपछि हामी केही
अबको 10 मिनटमा पनि केही भएन भने हामी आतङ्क गर्छौँ है। हामी आतङ्क गर्छौँ है। पुलिस प्रशासनले पनि
दर्शक, यतिखेर चाहिँ यो दुर्गा प्रसाईको अभियन्ताहरूलाई चाहिँ माथिको गृहको आदेशमा चाहिँ पक्राउ गर्ने काम चलिरहेको रहेछ र त्यसै सिलसिलामा आज अभियन्ताहरू कोही फरार छन्, कोही धमाधम पक्राउ परिरहेको अवस्था र दुरेन राई यहाँ बस्नुपर्ने अवस्था आएको छ भन्ने कुराहरू यहाँ चाहिँ अहिले अभियन्ताहरू अलिकति आतङ्कित बन्नुभएको छ। र अहिले दमक इलाकामा हामी छौँ, झापा दमकको प्रशासनमा हामी यसरी बसेर यतिखेर यतापट्टि युवाहरू पनि हुनुहुन्छ। दर्शकवृन्द, अहिले हामी दमक पुलिस चौकी थानामा छौँ र यहाँ चाहिँ अहिले दुर्गा प्रसाई संयोजक दुर्गा प्रसाईलाई पक्राउ गरिसकिसके पछाडि यहाँनिर पनि अहिले दुर्गा प्रसाईजीको अभियन्ताहरू हुनुहुन्छ र यहाँनिर के उहाँसँग कुराकानी गर्छौँ। हजुर सर नमस्कार।
नमस्ते।
म के भयो के अरे यहाँ समस्या हजुर?
यहाँ के भयो भने हाम्रो दुरेन राई दाइलाई होइन, उहाँहरूलाई अब उता दुर्गा प्रसाई पक्रियो भनेर यहाँ तपाईँहरू नारा जुलुस गर्नुहुन्छ भनेर सल्लाहकै लागि होइन, हो, होइन, उहाँहरूले सल्लाह गर्नुपर्ने छ भनेर बोलाउनु भयो।
शान्ति सुरक्षाको लागि
अनि तपाईँहरू यस्तो नगरिदिनुहोस् भन्नुभयो, ओके, त्यो पनि हामीले मान्यौँ। तर 6 बजेदेखि हामीले 7 बजे, 8 बजे, 9 बजे, अहिले 10 बजिसक्यो होइन। अहिले आएर के भन्छ भने तपाईँहरू सबै जान सक्नुहुन्छ तर दुरेन राई बस्नुहुन्छ। अनि ठिक छ दुरेन राई बस्नुहुन्छ, तर आदर चाहियो नि त हामीलाई। अनि कि पक्राउ पुर्जी हेरौँ, पक्राउ पुर्जी छैन तपाईँहरूको। अब हिजो हामीले पुलिस प्रशासनसँग जस कोअर्डिनेट गरेर कुनै कार्यक्रम गरौँ भन्दा त यहाँ त विश्वासै नगर्ने बेला भयो। अनि यो त हामीलाई त पुलिस प्रशासन त हाम्रो लागि त होइन रहेछ, यहाँ त अरू त केपीहरूको लागि रहेछ भन्ने बुझ्यो नि त, माफियाहरूको लागि रहेछ भन्ने बुझ्यो क्या होइन।
अनि उहाँले के चाहिँ गल्ती गर्नुभएको त? आज यो त दलाल भ्रष्ट तस्करहरूको लागि मात्रै रहेछ यो देशमा त, होइन? वास्तवमा आज घरमा बसेको मान्छेलाई ल्याउने पक्राउ पुर्जी हुनु पर्यो कि त, न त यो त नियोजित ढङ्ग भएन नि त।
अनि त्यसले गर्दाखेरि हामीलाई देखाओस्, पक्राउ पुर्जी देखाओस्, हाम्रो मान्छे राखोस्, तर पक्राउ पुर्जी छैन। तर अनि त्यही भएर पनि हामीले यो सबै साथीभाइहरू भेला भएर अझै आउँदै हुनुहुन्छ होइन। अझै यता पेलीमारीको ग्रुप आउँदै हुनुहुन्छ, तपाईँको यता हामीले के अरे गौरदाबाट पनि बोलायौँ होइन।
अनि यो नियोजित ढङ्गबाट भइरहेछ नि त,
लगभग लगभग 200-250जना जति हुँदैछौँ हामी यहाँ जुलुसै गर्नेछौँ होइन। अब यहाँ अब हामीले अब टायर बाल्दिउँ न, अब हामी राम्रो गर्छौँ, शान्ति तरिकाले गर्छौँ भन्दा पनि अब उहाँहरूले मान्नु भएन।
जे पनि हुनसक्छ नि। अब
अब हामीले टायर बाल्नु बाध्यता बनाउनु भयो क्या।
राख्नुपर्ने जस्तै दुरेनजीलाई राख्नुपर्ने चाहिँ यहाँनिर तपाईँहरूले हुलदङ्गा गर्नुहुन्छ, आतङ्क फैलाउनुहुन्छ भनेर होला नि त, के
हो त्यो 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 भनिराख्नु भयो भने त ठिक छ त, हाम्रो त 6 देखि 7 बजेसम्म हो नि त, तर राति 10 बजेसम्म त कुन आधारमा राख्नुहुन्छ?
पक्राउ पुर्जी के
देखाओस् न त पक्राउ पुर्जी,
बिना पक्राउ पुर्जी, बिना पक्राउ पुर्जी उहाँलाई बिना कारण उहाँलाई एउटा सामाजिक अभियन्ताको रूपमा, सामाजिक अभियन्ताकै रूपमा उहाँलाई पक्र्ने के कारण छ, होइन?
त्यो त पाएन हो।
त्यसको पुष्टि हुनु पर्यो नि त। बिना कारण कि सबै यी आम जनतालाई राख्नु पर्यो।
सबैलाई राखोस् न,
आज भुइँ मान्छेको लडाइँको निमित्त उहाँले गर्दाखेरि उहाँले यस्तो हुन्छ भने आम जनतालाई अब
सबैलाई राख्नुहोस्। हामी लगभग अहिले यहाँ 60जना जति छौँ, सबैजना भित्र जानु तयार छौँ।
यो चाहिँ सुनियोजित ढङ्गबाट पक्राउ गरियो भन्ने कुरा हो।
उहाँहरूले गेट खोल्नुहोस्, हामी जान्छौँ।
सुनियोजितै हो यो, उहाँको यो नियोजित ढङ्गबाट यो उहाँहरूले गर्नुभएको छ। यो हामीलाई कुनै उ छैन, हामी पनि एउटा यही समाजमा हामी बस्ने मान्छे, हामीलाई पनि सबै कुराहरू थाहा छ। तर उहाँलाई यो सुनियोजित ढङ्गबाट पक्राउ गरिएछ, यसको घोर आपत्ति छ।
काठमाडौँमा भक्तपुरबाट चाहिँ यतिखेर दुर्गा प्रसाई पक्राउ परिसकिसके पछाडि अहिले दुर्गा प्रसाईका अभियन्ताहरूमाथि पनि यसरी बिना पक्राउ पुर्जी धमाधम यसरी पक्रेर धरपकड गर्न थालिएको अवस्था छ। र यतिखेर हामी झापामा हामी छौँ र इटहरीमा पनि राखे जुलुसहरू भएको अवस्था छ। तर अहिले चाहिँ दमक झापा प्रहरी चौकीमा चाहिँ हामी छौँ, इलाका प्रहरी कार्यालयमा छौँ। र यहाँनिर चाहिँ अहिले सामाजिक अभियन्ता यो दुर्गा प्रसाईका अभियन्ता, दुर्गा प्रसाईका अभियानका सचिवालय सदस्य दुरेन राईज्यू लगायत महासचिव दानवीर नेउपाने लगायत सम्पूर्ण अभियन्ताज्यूहरूलाई चाहिँ अहिले यहाँभित्र राखिएको छ र अहिले यतिखेर छलफल चलिरहेको अवस्था छ। अब यहाँनिर अभियन्ताज्यूहरू जो बाहिर हुनुहुन्छ उहाँहरू आन्दोलित हुनुहुन्छ र उहाँहरू चाहिँ यतिखेर 10 मिनटको समय दिनुहोस्, छलफल गरेर एउटा निष्कर्ष दिन्छु भनिसकिसके पछाडि अहिले युवाहरू चाहिँ यतापट्टि बसिराख्नु भएको अवस्था छ र 10 मिनटको पर्खाइमा हुनुहुन्छ। तर यतिखेर भने दुरेन राईज्यू र लगायत अरू अभियन्ताहरू चाहिँ भित्र प्रहरीसँग छलफलमा हुनुहुन्छ र माथिकै गृहकै सिधै डाइरेक्ट माथिको आदेश भएको कारणले गर्दाखेरि दुरेनजीलाई पनि राख्नुपर्ने भएको भन्ने कुराहरू यहाँ छ। अहिले करिब करिब 300 जना अभियन्ताहरूलाई चाहिँ आजै पक्राउ गर्नुपर्ने र राख्नुपर्ने, त्यसका लागि बिना पक्राउ पुर्जी पनि राखिरहेको अवस्था। अहिले यतिखेर दुरेनजीलाई राख्दै गर्दाखेरि पनि दुरेनजीसहित 300 जनालाई पक्राउ चाहिँ गर्नु भनेर आदेश आएको कारणले गर्दाखेरि चाहिँ यो छ। र यहाँ भनाइ चाहिँ के छ भने प्रहरीले शान्ति सुरक्षाका लागि चाहिँ यसरी राख्नु परेको, त्यसमा भोलि उहाँहरूले दुर्गा प्रसाई पक्राउ परिसके पछाडि अलिकति आतङ्क होला अथवा अलिकति आन्दोलित होला, आन्दोलनको स्वरूपै लिएला भनेर चाहिँ शान्ति सुरक्षाका लागि राख्नु परेको भनेर चाहिँ यो भनिरहेको छ। र गृहले सिधै आदेश दिएर चाहिँ राख्नु परेको भनेर चाहिँ भन्दै गर्दाखेरि यतिखेर उहाँहरू छलफलमा हुनुहुन्छ र हामी यहाँ बाहिर छौँ र 10 मिनटको पर्खाइमा उहाँहरू हुनुहुन्छ।